आहा, कति धेरै राम्रो। हजुरहरूको टिकटक मैले हेरेँ, धेरै राम्रो लाग्यो। हजुरहरू कहाँदेखि आउनुभयो?
हामी पश्चिम बमकीदेखि।
हजुर, पश्चिम बमकीदेखि आउनुभयो नि।
हजुर,
कस्तो लागिरहेछ हजुरहरूलाई आज यो भाइरल रोड?
रमाइलो लागिरहेछ।
हजुर, रमाइलो छ नि। हजुरसित एउटा मैले के सोध्छु भने यो टिकटकको फाइदा के छ जस्तो लाग्छ हजुरलाई?
टिकटकको फाइदा त केही छैन, मनोरञ्जनको लागि मात्रै हो टिकटक होइन, रमाइलोको लागि।
हजुर हजुर हजुर,
अनि यस्तो फाइदाहरू पनि त छ नि धेरै।
फाइदा त
अब लुकेको प्रतिभाहरू देखाउन पाइयो होइन।
फाइदा हो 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 हो, गुड Good good.
अब कतिपय जस्तै अहिले कुन बहिनी एकदमै भाइरल हुनुभएको छ यस्तो कि गीत गाएर, अब त्यस्तो त्यस्तो गीतहरू गाउनेहरूको लागि अनि त्यस्तोहरूको लागि चाहिँ एकदमै सुनौलो अवसर जस्तै भएको छ नि त टिकटक होइन।
हो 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 हो, मैले पनि त्यही भन्न खोजेको थिएँ। हो हो।
अब त्यही हो गर्नु।
के भन्छन्, अहिलेसम्म मेरो आफ्नो टिकटक प्रोफाइल छैन है, मेरो आफ्नो टिकटक छैन।
हजुर हजुर
अनि तर पनि म टिकटक प्रेमी हो, मलाई टिकटक एकदमै मनपर्छ होइन। हजुरले अहिलेसम्म सबभन्दा मनपर्ने टिकटक कुन छ हजुरको लाइफमा? अहिलेसम्म हेर्नु भएको सबभन्दा राम्रो टिकटक कुन चाहिँ लाग्यो हजुरलाई?
सबभन्दा राम्रो मलाई जो हेऱ्यो त्यही मनपर्छ टिकटक त। अब सबैको एक्टिङहरू कति राम्रो छ, जुन हेऱ्यो त्यही मनपर्छ टिकटक त।
हो हो, मलाई अहिले सबभन्दा मन परेको टिकटक भनेको जुन महेन्द्रनगरको थियो नि बिहेवाला, के अरे पर्सि आइहाल्ने हुँ, खिरपुरी खाने हुँ, अस्ति कम खाए हुँ नि भन्नेवाला तपाईँले हेर्नुभयो?
खिरपुरी खाने हो, आइहाल्ने हो। अँ हेरेँ, त्यो पनि राम्रो छ।
अहिलेसम्म मलाई सबभन्दा मनपर्ने टिकटक त्यही लागेको छ। त्यसमा हजुरले आमाले के भन्नुभएको छ, एक दुई शब्द बोल्नु भएको छ, त्यो हजुरलाई याद छ? आमाले बोलेको शब्द,
आमाले बोलेको त याद छैन, त्यहाँले बोलेको मात्रै याद छ। त्यही पर्सि आउने हो, खिरपुरी खाने हो, बनाएर राख्नु, यस्तै चाहिँ भन्नुभएको छ त्यहाँले।
आमाले बोलेको शब्द मलाई याद छ है, तर सबैले छोरीलाई मात्रै फोटो खिच्नुभयो होइन, तर मैले चाहिँ आमाको मलाई एकदमै याद छ। आमाले के भन्नुभएको छ त्यतिखेर? आमाले भन्नुभएको छ के अरे, छोरी आफ्नो ख्याल गर्नु, शरीर रहे सब संसार रहन्छ, आफ्नो ख्याल गर्नु भन्ने यो कुराले मलाई एकदमै राम्रो लाग्यो। त्यसकारण सबैले छोरीको मात्रै खिचे, तर आमाको शब्द पनि धेरै राम्रो छ, हो कि होइन?
हजुर, एकदमै राम्रो छ। अब एउटा छोरी मान्छेलाई बिदाई गर्दाखेरि आमाको त्यो अब होइन बोल्ने एक्टिभिटी त्योहरू त राम्रो हुनु भइ नै हाल्छ।
हजुर हजुर,
तर अब हामीलाई चाहिँ कहाँसम्म के मलाई चाहिँ मेरो मनमा चाहिँ मेरो व्यक्तिगत लागेको के भने अब त्यो छोरी चाहिँ रोइरहेको खिचिरहेको छ होइन, अब त्यसको उसमा चाहिँ आमाको पनि खिचिदिएको भए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ त्यो।
हो हो हो, एकदम राम्रो।
हजुर
अनि हाम्रो यहीँको यो यही दाङको के अरे गन्धर्व परिवार नै एल्बम निकाल्ने, गीत निकाल्ने काठमाडौँसम्म पुग्नुभयो, मुर्सी कलौटे, उहाँहरूको हेर्नुभयो तपाईँले भिडियो टिकटकहरू?
हजुर हजुर। मुसी कलौटे। हजुर हेऱ्यौँ। छिमेकी भन्नाले पनि उहाँहरू जस्तै हामी बस्ने रुमदेखि नै नजिकै पनि बस्नुहुन्थ्यो पहिला।
हजुर
अब उहाँहरू एकदमै आर्थिक अवस्थाले एकदमै कमजोर नाजुक मान्छेहरू हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ यही टिकटकले नै भनौँ न, यही टिकटकले नै अब त्यो के भन्छ लैजा बुढी लैजा भनेर एकदमै भाइरल हुनुभयो यसमा।
हजुर हजुर, हो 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 हो, लैजा बड्डी लैजा भन्ने गीत भाइरल भयो। हजुर हजुर, हो, गीत हुन्छ हुन्छ,
अब हाम्रो गाउँठाउँको मान्छेहरू एकदमै खुसी छौँ हामी। अब हाम्रो जस्तै छिमेकी भनौँ न होइन, दाङको भनिसकेपछि।
हो हो। यो के भन्छन्, यो पनि एउटा टिकटककै फाइदा हो होइन।
हजुर
म पनि एउटा टिकटक प्रेमी, अघि नै म भनिसकेँ। टिकटकको एउटा के फाइदा छ भने टिकटकले मान्छेलाई सुन्दरता बनाउँछ, निखार ल्याउँछ होइन।
हजुर
मलाई लाग्छ टिकटक बनाउने मान्छे कहिल्यै बिरामी हुन्न, किनभने उसलाई के हुन्छ, एक किसिमको उत्साह हुन्छ उसको मनमा, उसले भोलिको लागि सोचिराखेको हुन्छ, भोलि एउटा टिकटक बनाउँछु अथवा गर्छु होइन।
हजुर।
एकदमै राम्रो लाग्यो। हजुरले एकचोटि गीत गाइदिनुहोस् न है,
त्यस्तै अब
अब जुन आउँछ त्यही गाइदिनुहोस् न एकचोटि है।
हुन्छ, म थोरै मात्रै गुनगुनाउन चाहेँ अहिले भर्खर चलेको शान्तिश्री दिदीको।
हुन्छ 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 हुन्छ, सुरु गर्नुहोस्, केही हुन्न, हामी अप्ठ्यारो मान्नुहुन्न, सुरु गर्नुहोस्, जस्तो हुन्छ हुन्छ।
तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हस्, thank you.
हस्, धेरै राम्रो गीत गाउनुभयो, धेरै राम्रो स्वर छ है। मलाई पनि के लाग्छ भने टिकटकले हामीलाई जस्तो कोही डान्स गर्छन् होइन, कोही नाच्छन्, यो एकदम एउटा प्रतिभा उजागर गर्ने प्लेटफर्म नै हो जस्तो लाग्छ होइन।
हजुर हजुर, त्यही हो। अब हामी पनि अब पहिला टिकटक हुनु नचलाउनुभन्दा पहिला चाहिँ अब हामीलाई यस्तो यो नाच्नुपर्छ, यहाँ आएर चाहिँ यति गाउनुपर्छ भन्ने चाहिँ त्यो थाहा थिएन। अहिले जब टिकटक आयो अब ल सबैले गरिरहेछ, हामीले पनि गरिदिउँ न त्यो एउटा दुइटा भन्ने त्यो चाहिँ मनमा चाहिँ त्यो आउँछ हो।
हो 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 हो।
टिकटक एकदमै राम्रो।
अनि हजुरको टिकटक के नामबाट सर्च गर्न सकिन्छ?
इच्छा हमाल।
इच्छा हमालबाट।
हजुर।
एकदमै राम्रो। अनि आज यो भाइरल रोड कस्तो लाग्यो हजुरलाई?
भाइरल रोड त आफ्नै गाउँठाउँको रोड भनिसकेपछि अब सबै राम्रो नै लाग्ने भयो होइन।
हजुर
तर यहाँको सुविस्ता चाहिँ के छ भने मान्छेहरू यसलाई भाइरल रोड किन भन्यो भने अब यहाँनिर चाहिँ यो खोलाको उसले चाहिँ यतातिर बनाउन मिलेन, अनि यो चाहिँ यसरी नागबेली हुँदै गएको हुनाले अब एउटा मान्छे आएर फोटो खिच्यो अनि त्यही त, अनि अब नेपालमा सबै चिज भाइरल भाइरल भन्ने भएर अब त्यो भाइरल भएको यो खोलाहरूको।
हजुर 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 हजुर। यता यता फर्किनुहोस्। हजुरसँग मलाई कुरा गर्दा राम्रो लाग्यो। अलिकति कुराहरू पनि मैले के जोड्न चाहेँ भने अहिले यो भिडियोमा पनि हेर्न सकिन्छ रोड बाङ्गो टिङ्गो छ।
हजुर हजुर
मलाई कहिलेकाहीँ लाग्छ कि यो संसारमा सबैको भ्यालु छ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? किनभने जहाँ पनि सिधा बाटो मात्रै बनाइन्छ होइन, तर यहाँ संयोगवश बाङ्गो टिङ्गो सर्प जस्तो बन्यो, तर आखिर यही चर्चामा आयो।
हजुर,
त हजुरलाई कस्तो लाग्छ यो विषयमा?
मलाई एकदमै खुसी लाग्छ। अब यसरी के भन्छ, अब हामी जस्तो मेरो बिहे गर्दा चाहिँ यो बाटो एकदमै धेरै त्यो बन्दै थियो होइन।
हजुर,
अब अहिले चाहिँ अब आफूले आँखाले देख्दा देख्दै अब यति राम्रो प्रगति भइसक्यो भनेपछि त एकदमै धेरै उ हो नि होइन।
हो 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 हो
संसारमा सबै चिजको भ्यालु छ। अब यस्तै गरेर यतातिर यो के भन्छ भने घोराइदेखि अलिकति पर के भने बरगदा भने कि कहाँ भने त्यतिखेरतिर यस्तै बाटो निस्किन लाग्छ, उहाँ उतातिर पनि भाइरल भइसकेको छ।
हजुर हजुर
सबै गएर ल हामी पनि आयौँ अर्को भाइरल रोडमा भनेर टिकटकहरूमा छापछाप्ती भइसकेको छ। अब त्यो रोड पनि भाइरल हुन्छ होला।
हुन्छ, हस्, thank you. म एकछिन उहाँसित पनि कुरा गर्न चाहेँ।
Thank you.
हजुरको टिकटकमा के नामबाट सर्च गर्न सकिन्छ?
मेरो दीक्षा दीक्षा छ, दीक्षा 07, दीक्षा दीक्षा 07।
दीक्षा, ए दीक्षा दीक्षा 07।
हजुर।
ए अहिलेसम्म हजुरले कतिवटा जति भिडियो अपलोड गर्नुभयो होला?
धेरै छैन टिकटकको, धेरै सकिङ त होइन, भिडियो पनि धेरै अपलोड छैन।
हजुर
रमाइलो लाग्छ तर बनाउने टाइम हो कि इन्ट्रेस्ट हो के हो, हेर्न मात्रै रमाइलो लाग्छ।
हजुर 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 हजुर।
धेरै छैन, 150 होला।
ओ my God, त्यो पनि ठिकै हो। अनि के भन्छन् यो कस्तो खालको टिकटक बनाउनुहुन्छ? जस्तो गीत गाउनुहुन्छ कि डान्स गर्नुहुन्छ कि अभिनय गर्नुहुन्छ?
अभिनय हल्का एक्टिङ मात्रै, हल्का एक्टिङ
हल्का एक्टिङ गर्नुहुन्छ नि। टिकटकले गर्दा अलिकति जीवनमा अलिकति निखार आए जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, रमाइलो लाग्छ।
अलिकति यसले अलिकति केही न केहीसम्म, केही न केही हदसम्म त यसले प्रतिभा त उजागर गरेछ नि, होइन?
अब गर्छ।
हो हो। अनि के अरे यो अरू टिकटक बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो कस्तो खालको टिकटक सबैले बनाए हुन्थ्यो, कस्तो खालको टिकटक नबनाए हुन्थ्यो, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब सबैले टिकटक राम्रो बनाउनुहुन्छ होइन, जसले मतलब जसको जस्तो ट्यालेन्ट हो त्यस्तै बनाउनुहुन्छ टिकटक।
हो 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 हो
अनि आफ्नो आफ्नो ट्यालेन्टको टिकटक बनाउनु भएको हुन्छ।
हजुर हजुर।
अनि राम्रो सबैले राम्रो बनाउनुहुन्छ। अब आफ्नो आफ्नो इच्छा बनाउनुहुन्छ, त्यहाँलाई नबनाउनुहोस् या बनाउनुहोस् भन्न मिलेन।
हो। तर मैले अलिकति के यसमा जोड्न खोजेको थिएँ भने अलिकति यसमा चेतनामूलक पनि बनाउन सकिन्छ होइन? जस्तो यो 15 सेकेन्डको मात्रै भए पनि यसको धेरै भ्यालु छ।
सकिन्छ, हुन्छ हुन्छ, धेरै हुन्छ।
चेतनामूलक बनाउँदा राम्रो हुन्छ, ज्ञानवर्धक खालको बनाउँदा हुन्छ होइन? अलिकति अभद्र खालको नबनाउने जस्तो मैले
अभद्र खालको नभने हरेक चिजको टिकटक सानो कहानीले गर्दा ठुलै लाइफको कहानी नै बुझिन्छ।
हो, एकदम एकदम सही कुरा बुझ्नुभयो हजुरले। अनि के अरे अब अनि हजुर के काम गर्नुहुन्छ आजभोलि?
म केही गर्दैन।
के गर्नुहुन्न? ए ठिक ठिक। अनि हजुरको यो टिकटक कहिलेदेखि बनाउन सुरु गर्नुभयो लगभग?
एक वर्ष जति भयो, म इन्डियामा जब गर्थेँ त्यति बेलादेखि बनाउनु लागेको।
ए हजुर इन्डिया पनि घुमिसक्नुभयो, कस्तो लाग्यो इन्डिया?
अँ, राम्रो छ।
राम्रो छ नि?
वहीँ जब गर्थेँ मैले।
ए एकदमै राम्रो। जे होस् इन्डियासम्म पनि घुमिसक्नु भएको रहेछ। इन्डियाको मान्छेहरूमा र नेपालीहरूमा केही भिन्नता छ कि सेम हो, उस्तै उस्तै हो? अलिकति केही फरक छ?
मान्छे मान्छे अब आफू आफूमा डिफ्रेन्ट हुन्छ, भिन्नता त के देखाउनु र, आफू आफूमा डिफ्रेन्ट हुन्छ मान्छेहरूको।
हजुर हजुर हजुर
सबै मान्छे मतलब एक नासे हुँदैनन्, डिफ्रेन्ट नै हुन्छन्।
हजुर हजुर हो। इन्डियाको कुन ठाउँमा बस्नुभयो?
चण्डीगढ 45 सेक्टर।
चण्डीगढ 45 सेक्टर।
हजुर।
अलिकति यसको नाम पनि मैले सुनेको छु, यो धेरै राम्रो भन्छन् हो?
हो, राम्रो छ चण्डीगढ 45, बढेल भन्छन् त्यसलाई, राम्रो छ।
त्यहाँको मुख्य आकर्षण के के रहेको छ चण्डीगढमा? के चिज राम्रो छ त्यहाँ? धेरै राम्रो छ भन्छन् धेरैले, मैले सुनेअनुसार।
अब मुख्य आकर्षण त्यति राम्ररी बुझ्न सकेन।
बाटोहरू धेरै निकालेको छ नि, बाटोहरू एकदमै निकालेको छ, हरियालीहरू छ नि, पार्कहरू धेरै छ।
हो। छ। पार्कहरू त इन्डियामा पार्कहरू त धेरै नै हुन्छन्, जूहरू पार्कहरू त हुन्छ।
ए हो हो। अनि हुन्छ, हस्, हजुरले अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
भयो।
साथै हजुरको सफल दम्पत्य जीवनको तथा घर परिवारमा सुख शान्ति होस्, राम्रो होस्, हजुरको जीवन एकदम राम्रो होस्, वसन्त ऋतुको सुन्दर हरियाली झैँ होस् भन्दै कामना गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।
हस्।